ये रहा रास्ते में इतना बवाल ठाउँ। Okay, let's go, man. Hello साथीहरू, very welcome and very good morning to everyone. अनि आज चाहिँ स्याटरडे, सो म चाहिँ स्याटरडेमा वाकिङ निस्केको छु। अनि आज चाहिँ हाम्रो वाकिङ चाहिँ हुनेवाला छ श्रीनगरको डाँडामा चाहिँ हामी जाने ट्राई गर्नेछौँ आज, म अनि मेरो साथी। सो म अहिले चाहिँ घरबाट निस्किएर अन the way छु। म मेरो एकैछिनमा चाहिँ म मेरो साथीलाई भेटाउँछु and then I will show you है त। म तपाईँहरूलाई चाहिँ देखाउने छु। एकदमै मर्निङ भएको छ अहिले, बिहानको 5:40 भएको छ। So see you all there. म त्यहाँ शीतलपातीमा देखाउँछु तपाईँहरूलाई सिधै, किनभने त्यहाँ मेरो साथी आउँदैछ होइन। सो है त, सी you Shitalpati है त। साथीहरू, हाम्रो एकदमै मर्निङमा चाहिँ देखिएको शीतलपाती चाहिँ यही हो, बवाल देखेको छ। अनि साथी नै आइसकेको छ यहाँ। Hello, good morning. के छ त खबर? ठिक छ? Let's go साथीहरू, अब हामी जानुपर्छ श्रीनगर डाँडातिर चढ्नुपर्छ। हामी बेला भइसक्यो।
कहाँ रुट?
नर्मली हामी जाने रुट त होला नि पहिलादेखि।
सेम।
सेम यतैबाट घुम्से घुम्के।
कैलाशनगरबाट।
अब माथि यताबाट।
कैलाशनगर।
ल ल, अब चाहिँ हामी यो स्टेयर्सहरू माथिसम्म हान्नुपर्छ। हान्ने भन्दा नि यति नर्मलै जाने हो। यो लाउन डेन्जर उकालो रहेछ त। ल जाउँ जाउँ। साथी त माथि पुगिसकेको छ त, हामी पनि जानुपर्ने हुन्छ। बिना सुक्खा पानी पनि नखाएर झ्याउ लाग्ने भएर रहेछ यार। आम्बो, डेन्जर ठाडै उकालो छ त। अझ यहाँ हेर्नुहोस् न, यो त पोखराको एउटा ट्रेनिङ गर्ने ठाउँको जस्तै छ यार। तानसेन त यस्तै उकालो डाँडा काँडा हो नि त फेरि। चरप्प भइहाल्यो, यति यति चढ्दामा खुट्टा त चरप्प भयो त यार। आइया, ए के हो यो? चरप्प यार। ल मारे नि त्यतिले।
वार्म अप हान।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद होइन कि स्वास्थ्यको लागि चाहिँ वाकिङ, 100 वर्ष बाँच्नको लागि पनि वाकिङ। लौ जाने। हाम्रो
स्टेज जाने हो।
मिसन हस्पिटलको डक्टर साहब is running so dangerously.
उसँग म मोबाइल हान्थेँ स्टेयर्स।
पहिला कहाँ हो त्यो तानसेनको? ए, श्रीनगरको?
स्टेयर्स क्या?
ए अँ।
अरू फास्ट हाने दुइटै स्टेयर खाइदिने कि त लामो खुट्टाले।
ओके, हामी मात्रै हो बुढो जस्तो मानेर टक्क हिँडिराखेको। बुढोहरू दौडिराखेको, जवानहरू त के यस्तो किन के हाम्रो डनहरू त सबै हामीभन्दा अगाडि लागेको छैन त्यहाँ यी।
तिमीले भनेको थिएन।
ए बाबु, त्यसले हेऱ्यो एउटाले। ए पछाडि
गोरे होला।
अब चाहिँ हामी यता लाग्नुपर्ने हुन्छ, यो रुटबाट चाहिँ जानुपर्ने हुन्छ होइन। हामी जाउँ अब। अहिले म खाल्टा हान्छु, खाल्टा। यो माथि कटेपछि बवाल देखिन्छ माथिबाट चाहिँ। ल यस्तो देखिन्छ। यहाँ एउटा चर्च छ, जसको नाम चाहिँ गोसेन चर्च होइन। राम्रो छ, डाँडामा बसालिएको घर भने जस्तै ट्याक्कै डाँडामा छ है यो चाहिँ। मिठो। अहिले पनि त्यस्तै भएछ है। डढेलो लाएर डढेलो लाग्यो पारे त्यो जङ्गलमा। यस्तै श्रीनगर डाँडामा पुरा सल्लाहघारी छ। बस्ने ठाउँ हो यो।
त्यही त होला। तिम्रो पछि तिम्रो लागि।
ए माइलहरूसँग चट्टाएर बस्ने ठाउँ हो। के हेर्नु यस्तै छ।
अँ बवाल छ नि। हेर रास्ते में इतना बवाल ठाउँ।
हेर न यार।
आम्बो के हो यार यस्तो यार। ल चाहिँ ओ my God बवाल दामी छ। हौ। बिहान बिहान।
के गरेको भन्दा भोकल एक्सर्साइज।
Vocal early at the morning आउनु भोकल एक्सर्साइज यो साथीहरू। अड्कियो त घर।
त्यो गाना न एकपल्ट। हामी उतादेखि आउँदा एउटा
हाँस्य योगा हान्ने बस्ने। धरहरा चाहिँ सिधै यसो जानु।
कस्तो यो रुट जाने कि के?
यहाँबाट यसरी धरहरा हेर्दै सी you on Dharahara साथीहरू।
हेर्ने।
तानसेनको धरहरा यही रहा। तानसेनका धरहरा बडैदेखि छोटे सबै धरहराहरू देख्न पाइन्छ यहाँ। तानसेन डाँडामा हेलिकप्टर पनि बस्छ साथीहरू, हेर्नुहोस् है। गटटटट उड्की आके आकाश से यहाँ पे छप्प थप्प लाएर
बैठ के चला जाएगा।
चला जाएगा। ल यो चाहिँ हाम्रो श्रीनगरको टावर।
तानसेन।
यो चाहिँ सानसाना टावरहरू। ओ चाहिँ बडे मान्छे। खै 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 भागायो। एकछिन छिसिङ त पार्यो यार तिमीले मलाई यार, थोरै छिसिङ त पार्यो यार। ओए भागायो भने त मनमा छिसिक्क लगाइरहेको क्या साथीहरू। यस्तै छ जिन्दगानीको दरबार छाया।
झट्का दिइरह।
आमा, अँ। ल साथीहरू यही है त। हेरौँ है हाम्रो यहाँ तानसेनको धरहरा, तानसेनको भ्यू पोइन्ट चाहिँ यस्तो बवाल देखिन्छ। I will show you all है। ओके साथीहरू, अब चाहिँ हामी चट्ट लाएर धरहराको नजिक आँगना आएर ट्याक्क लाएर हामी चाहिँ गर्छौँ के भन्दा स्ट्रेचिङ गर्छौँ। सो सी you there है त।
मिठो स्ट्रेचिङ एउटा सुतेर कोब्रा स्ट्रेच गराएको थियो।
पहिला पहिला कम्मरले मुनि जानु।
कस्तो?
पहिला सिक्नु रोटी। 1
त्यो के हो अरे यो?
3 4 अनि 5। अर्को रिभर्समा।
रिभर्स।
1 2 3 4 5। अब च्याप गयो। ट्याकेर यसो ढल्किन्छ मजाले, यताको मन छ ल फेरि।
Full stretch.
1 2 3 4 5। अब ट्याक्क हुन्छ फेरि यताको। 1 2 3 4 5 6 7 8। ल यस्तो गरेर यता अगाडि आयो। मजाले यस्तो भएर तनक्क नमिल्ने। 1 2 3 4 5 6 7 8 भयो। 1 2 3 4 5 6 7 8। ल त्यस्तोमा बस्ने। कस्तो?
ए सरी भन त।
1 2 3 1 2 3 4 5। 1 2 हालेन।
यो त सकिन्न।
हाल न। ल हाले मजाले अलिक चाप्ने चाहिँ तर पनि। 1 2 3 4 5। ल यस्तैमा यता पछाडि 1 2 3 4 5 6 7 8।
त्यो त भइसक्यो।
ल यस्तै यस्तैमा 1 2 3 4 5।
अब साइड
साइड टर्क्यो न। 1 2 3 4 5। 1 2 3 4 5।
पछाडि।
पछाडि पनि 1 2 3 4 5। यस्तै यता आउनु तिमी यसरी।
के मोटो लगाएको? कस्तो यो पनि?
1 2 3 4 5। ल अब यस्तैमा यस्तो खुट्टा लगाइदिने।
चरक्क माथि जानु ल। 1 2 3 4 5। ल फेरि भित्र यस्तो गरेर
कस्तो यता पनि हिप स्ट्रेच हुँदो रहेछ।
1 2 4 5।
ए बाहिर
बाहिर बाहिर बाहिर बाहिर। 1 2 3 4 5। अब यसमा स्ट्यान्ड चाहिँ भित्रपट्टि होला, यस्तै ट्याप्प गर्ने।
जुम्बा दिने।
1 2 3 4 5। फेरि यसैले पछाडि चलक्क त जग्गा छ है। 1 2 3 4 5। अनि तल यसरी बेन्ड बेन्ड गर्ने।
ए भुँडी एक सर्ट हो।
1 2 3 4 5।
अर्को अर्को ब्यालेन्स बिग्रेछ त।
नेक्स्ट। 1 2 3 4 5 भित्र। 1 2 3 4 5 out. 1 2 3 4 5। अब हगमा। 1 2 3 4 5। अब पछाडि। 1 2 3 4 5 down. Yes.
Dangerous stretching.
1 2 3 4 5. Next side.
साथीहरू हजुर हेर्नु दर्शकहरू।
1 2 3 4 5। ल अब अरू के गर्ने?
पिटीको चाहिँ यो क्या भ्लगमा।
अब यो एङ्कलले रोटेट गर्ने नि त। 1 2 3 4 5। अनि अब चाहिँ 1 2 3 4 5। ल अर्को 1 2 3 4 5। Reverse 1 2 3 4 5। यसो अगाडि एउटा 1 2 3 4 5।
यस्तो एङ्कल जाने बेला हो हेल्प हुन्छ न
पछाडि यस्तो 1 3 4 5।
जस्तै।
अनि यस्तो गर्दा पनि 1 2 यस्तो स्ल्याप 1 2 3 4 5।
कस्तो
Next 1 2 3 4 5। पछाडि 1 2 3 4 5।
1 2 3
1 2 3 4 5।
यति भएपछि घाट होइन, यस्तो गर्ने जान्छ।
अब हाम्रो यस्तोवाला गर्ने यस्तो यस्तो ल अहिले अलिकति यति गरौँ न।
कोब्रा
यो तिनीहरू कस्तो यस्तै यस्तो माउन्टेन क्लाइम्बिङ जस्तो।
यस्तो
10 10 5। अनि यो लेगको 5, यो पनि 5।
एकैचोटि यस्तो
यस्तो 1 2 3 4 5। 1 2 3 4 5 10 है त। Ready set go. 1 2 3 4 5 6 7 8 9 10। Okay ready 10। 1 2 3 4 5 6 7 8 9 10। ल यस्तो भएन। अब एउटा लेफ्ट लेग अगाडि ल अब यस्तो गर्ने, यो चाहिँ यस्तो गर्छ।
लेफ्ट कस्तो यो त ओभर स्ट्रेच हो त।
यस्तो यस्तो एकछिन गर्ने। लेगको साइज यो ह्यान्डको पछाडि हो त्यस्तै। ल चाल ल ल 1 2 3 5 टाइम चाहिँ 1 2 3 4 5। We'll go 5 more. 1 2 3 4 5। ल अब यस्तोमा यतिमा अब यस्तो मजाले लम्बिनु ल। खुट्टा स्ल्याबमा राखेर स्ल्याबमा राख्यो, स्ल्याबमा राखेर खुट्टा।
हो त्यो कस्तो
राइट मजाले लम्बिनु।
कस्तो भुइँमै हुने
पहिला खुट्टा घुँडा। 1 2 3 4 5। ल यसरी अब यसरी घुँडा टेकेर पछाडि जाने। 1 2 3 4 5।
होइन
यस्तो वाला सुन्ने त यस्तो यस्तो। 1 2 3 4 5।
भएको जाने पनि
अब नेक्स्ट भनेको फेरि यस्तो यस्तो गरेर 1।
त्यो त गाह्रो हुन्छ जम्पिङ
यसको यो बर्फी हो कि यसलाई भने बर्फी।
के भन्छ
ल यति नखोले यति नै। 1 2 3 4 5 अझै 6 7। कोट हानिदिउँ क्या हो?
खुट्टाले हिँड्यो न हात।
हो।
First person to walking handshake
Woo, yeah.
दामी स्ट्रेच भयो। ए घाँटीको नेक।
1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. 1, 2, 1, 2, 1, 2, 3, 4, 5.
साथीहरू यो घरमा नि ट्राई गर्न सक्नुहुन्छ।
ल साथीहरू, यो चाहिँ घर गएर मजाले एक्सर्साइज गर्नु पऱ्यो। यस्तै यस्तै अब एभ्री डे त त्यस्तै हो।
स्ट्रेचिङ हुनु पऱ्यो।
एभ्री एभ्री स्याटरडे चाहिँ हाम्रो यस्तो आउन सक्छ।
स्ट्रेचिङ हुनु पऱ्यो है।
तपाईँहरू कमेन्ट आयो भने स्ट्रेचिङ चाहिँ हुनु पऱ्यो। स्वास्थ्यको लागि खेलकुद, 100 वर्ष बाँच्नको लागि वाक।
यत्तिकै पेसमा दौडिनु सक्यो हो, यत्तिकै पेसमा के।
सकिन्छ कुद्न। ये देखो साथीहरू, ये क्या है? यो चाहिँ तपाईँको 10 बजेपछि मात्रै खोल्छ कि जस्तो छ। अनि यो चाहिँ यताको नजराहरू है त। यहाँ थोरै मेडिटेसन गरेर जानुपर्छ कि अब। ल साथी त्यहाँ मजाले लम्पसार लाएर बसेका छन्। मेडिटेसन हो यस्तो, स्लिपिङ मेडिटेसन होइन। घरमा राम्रोसँग शान्तसँग सुत्ने वातावरण भएन। मम्मीले उठ साला।
मोहनले मेडिटेसन गरिरहन्। कुन मेडिटेसन हो यो मोहन?
यो डिप स्लिपिङ मेडिटेसन।
के गरे यसको नाम?
Deep sleeping meditation.
Deep sleeping meditation गरेर यो ब्लड सर्कुलेट कसरी हुन्छ यसरी? के टेक्निक हो यो? यसलाई कसले लड्या मामा?
आफै लड्यो।
आफै लड्या?
आफै कसरी लड्यो? लडिहाल्यो त मामा, कसले उठाउने? म आफै उठ्छु मामा। ल साथीहरू, हामी अब दरबारबाट निस्किसक्यौँ।
भन भन।
अब हामी चाहिँ भिडियो हाम्रो अब यहीँ अन्त्य गर्नुपर्ने अवस्था छ। So see you all in another vlog. अहिले चाहिँ यति नै। अनि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ आजको हाम्रो स्ट्रेचिङ होइन, आजको हाम्रो एक्सर्साइजहरू मन पऱ्यो, अनि मेरो स्पेसल डिप योगा चाहिँ मन पऱ्यो भने चाहिँ सेयर चाहिँ गरिहाल्नु पऱ्यो, लाइक कमेन्ट अनि एउटा मिठो कमेन्ट चाहिँ छोडिदिनु पऱ्यो साथीहरू, नत्र भने चाहिँ हामी अर्को भ्लग आउन नसक्ने अवस्था छ।
सेयर गरिदिनु होला है। छ।
ल यहाँ एउटा दामी चाहिँ हेर्नुपर्छ साथीहरू, ल हेरौँ है त। यो तानसेन सहर, अनि यहाँ चाहिँ दरबार, यो चाहिँ दरबार, त्यसपछि यताको चाहिँ तेस्रो सडक होइन, अनि यता चाहिँ तपाईँले हेर्नुहुन्छ भने टुँडिखेल साथीहरू है। अहिले मान्छे निकै भ्रमण गर्न आइरहेको छ यहाँ। यस्तो चाहिँ माहौल देखिन्छ हाम्रो टक्क लाएर होइन त, बवाल छैन नि त तानसेन सहर हेर्दा लाग्ने एकदमै तानसेन सहर हेर्दा लाग्छ एकदमै रहर, मायालु बस्ने यो सहर।
डायलग क्रिएट गर्नु पर्यो नि भुवन।